एक्जाममा कसरी पास गर्ने, how to pass in economics exam, okay। यो चाहिँ पुरै हेर्ने, स्किप गऱ्यो भने चाहिँ तपाईँलाई केही पनि समझमा आउने छैन। यो चाहिँ तपाईँलाई मैले मोडल आइडिया दिइरहेको छु। पहिला हामी सेट क्वेसन हेर्नेछौँ, कति कति क्वेसन कुन कुन सेक्सनबाट आउँछन् त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। सबभन्दा पहिला सबैभन्दा बढी नम्बर कुन चाहिँ युनिटबाट आउँछन् त्यो ध्यान दिन्छु र सबभन्दा कम केबाट आउँछन् सबभन्दा पहिला ध्यान दिने। पहिला चाहिँ हामी नर्मली हेरौँ र पास कसरी हुने भन्ने त्यसपछि हेर्नेछौँ है। सबैभन्दा बढी युनिट आउने युनिट भएको चाहिँ तपाईँको यो हो है, लास्ट अर्थशास्त्र तथ्याङ्कशास्त्र भनेको चाहिँ अलि राइटमा यसो जाने भने चाहिँ 11 नम्बरको छ। त्यसपछिको यतातिर 10 नम्बरको देखिरहेको छ। यसरी जाने भने चाहिँ यो चाहिँ तपाईँको मुद्रा ब्याङ्किङ तथा यो वाला छ तथा गैर ब्याङ्किङ वित्तीय संस्था भनेको छ है। यी चाहिँ नम्बर बढी आउने युनिट्सहरू भए है। एकदम नम्बर कम आउने युनिट भनेको चाहिँ म्याक्सिमम् धेरै कम भनेको चाहिँ एउटा यो 6 नम्बर 6 युनिट छ, 6 को छ, यसमा कम आइरहेको छ, 6 नम्बरको आइरहेको छ। बाँकी 2 युनिट माथिका छन् जसमा कम छ। सो उत्पादनको मूल्य निर्धारण र उत्पादनको साधन मूल्य। अब ध्यान दिने, नम्बर मूल्य नम्बर बढी आउने पढ्ने कि कम आउने पढ्ने होला धेरै मान्छेको है। धेरै मान्छेको नजरमा के हुन्छ भने नम्बर बढी आउने पढ्ने कि कम आउने पढ्ने है। त ध्यान दिने, यो केसमा चाहिँ तपाईँको 75 को दिएको छ टोटल है हेर्दाखेरि। अब यसमा तपाईँको मेन ध्यान दिने चाहिँ तपाईँको कम आउने बढी आउने भन्दा पनि तपाईँ यहाँ ध्यान दिने कुन युनिटबाट नम्बर निकाल्न सजिलो छ पहिला त्यहाँ ध्यान दिने। अब मैले बुझेअनुसार चाहिँ लागत तथा आय वक्ररेखाहरू cost and revenue curve जो छ यो सेक्सनबाट तपाईँले मेहनत गर्ने। किन मेहनत सुरु गर्ने भने यहाँबाट तपाईँको युनिट कम आए पनि यहाँबाट नम्बर निकाल्न सही छ। यहाँ 7 नम्बर यहाँबाट तपाईँ निकाल्न सक्नुहुन्छ है, 7 नम्बर यहाँबाट निकाल्न सक्नुहुन्छ। नेक्स्ट भनेको चाहिँ प्रोडक्ट प्राइजिङ छ, यो पनि इजी छ, यो युनिटबाट पनि तपाईँ निकाल्न सक्नुहुन्छ 6 है। कि कम नम्बर भयो भने यो 3वटा स्टार्टिङका 3 युनिटमा मेहनत गर्ने, ध्यान दिने है। स्टार्टिङका 3 युनिट भनेको चाहिँ लागत फर्स्ट सेकेन्ड थर्ड ध्यान दिने है। कि नम्बर बढी भन्नुभन्दा पनि बढी जस्तो केसमा चाहिँ कुन युनिटबाट पढ्दाखेरि छिटो हाम्रो नम्बर मिल्छ त्यो युनिट चाहिँ ध्यान दिने। यहाँबाट हामी यदि 3 युनिट गर्छौँ भने पनि 7 6 13 6 19 नम्बरको, 19 नम्बर पनि धेरै हो। 19 नम्बरमा अहिलेको केसमा चाहिँ लगभग पास हुनुको लागि चाहिँ हामीलाई धेरै यसले हेल्प पुगेको हुन्छ है। बाँकी चाहिँ है सो वेल लास्टका के के चिजहरू हेर्ने हो भने चाहिँ 10 युनिट सबैभन्दा पहिला, त्यसपछि 10मा जाने पास हुनुको लागि चाहिँ है। अब हामी मेन क्वेसन देखाउँछौँ 8 नम्बरको, लास्टको 8 नम्बरको छ, योबाट पनि हेर्ने है। बढी जस्तो केसमा चाहिँ लास्टको 8 नम्बरका पनि धेरै जस्ता क्वेसन्सहरू परिहाल्छन् धेरैका है, न्युमेरिकल टाइपका या अलग अलग टाइपको क्वेसन्सहरू आज अहिले हामी हेर्नेछौँ है। अर्थात् तथ्याङ्क शास्त्र भन्ने पनि छ 9, ल 9 र 10मा ध्यान दिने लास्टका, त्यसपछि है बढी जस्तो केसमा थ्योरिटिकल भन्दा पनि बढी जस्तो केसमा अहिले पास हुनुको लागि चाहिँ हामी बताइरहेको छौँ 9 र 10मा। 9 र 10को यो कुरा गर्ने हो भने चाहिँ यहाँ पनि 11 र 8 नम्बरका छन्। कति? 11 र 8 नम्बरका है। सो तपाईँलाई 8 हुनुको लागि चाहिँ यहाँ 19 नम्बरको यहाँ भइसक्यो, साथै 13 चाहिँ 19 नम्बरको यहाँ भइसक्यो, भन्दाखेरि 38 नम्बर। मतलब तपाईँले इकोनोमिक्समा पास हुनु छ भने केही युनिट्सहरू मात्र ध्यान दिन्छ। स्टार्टिङका 3 युनिट र लास्टका 2 युनिट पनि यदि कसैले हेरेर राम्रो जान्छ भने त्यो पनि पास हुन्छ है, ध्यान दिनु। अब मैले पास हुने बताएँ है। यसमा अलि इजीवाला पनि हामी हेरिरहेको छौँ, विकास डेभलपमेन्ट भन्ने छ, अन्तर्राष्ट्रिय ट्रेड भन्ने छ, यसबाट क्वेसन्सहरू आउँछन्। र यसबाट अब थोडा बढी नम्बर ल्याउनुको लागि चाहिँ बढी जस्तो केसमा तपाईँको 6 7 8 युनिट, 6 7 र 8 युनिट जहाँबाट तपाईँले नम्बरहरू एक्स्ट्रा गेन गर्न सक्नुहुन्छ यो युनिटबाट, 6 7 र 8। तर हामी अब रियालिटीमा जान्छौँ उतातिर है, क्वेसनको सेटमा है कसरी गर्ने। अब तपाईँलाई हामी बताउँछौँ तरिकाहरू कसरी कसरी गर्न सक्नुहुन्छ है। यहाँ चाहिँ युनिट 1, युनिट 2, युनिट 3 वाइज क्वेसन्सहरू एक एक नम्बरका क्वेसन दिएका छन् है। त्यो चाहिँ तपाईँले अलरेडी किताबमा पढ्नु भएको छ भने चाहिँ तपाईँ किताबको फर्मुलाहरू भए यस्ता यस्ता भए है, त्यो यो कुल आय भनेको के हो, लागत भनेको के हो, यस्ता यस्तै छन्। यहाँबाट तपाईँको नम्बरहरू आइहाल्छन् कि त आफ्नो कपीमा भएका लेखाएका चिजहरू चाहिँ किताबमा त्यो पढिराख्ने है। यदि सबै चिज हेर्न सकियो भन्नुभन्दा पनि तपाईँले किताबमा लेखेको छ कन्सेप्टहरू भने सबैका फर्मुलाहरू लेखेको छ भने फर्मुला याद भइदिए पनि उनको ठाउँमा फर्मुलाहरू मिलाएर बनाइदिए पनि क्वेसन नम्बर आउनु है तपाईँहरूको। सो यसमा चाहिँ म 1 नम्बरमा चाहिँ बढी जोड दिँदैन यतिर है। 1 नम्बरमा चाहिँ यहाँ यसमा म बढी जोड दिँदैन। 1 नम्बर भनेको चाहिँ तपाईँको कन्सेप्ट हो, जो पढिरहेछ है त्यसैका फर्मुला आउलान् कसैका, त्यसको डेफिनेसन्स आउलान् कसैका है, त्यो पनि हेरिराख्ने। तर पनि अलि युनिट वाइज छन् भने 1 नम्बरको हिसाबले हेर्ने हो भने चाहिँ अलिअलि चाहिँ बुझिराख्ने, यी एक नम्बरका अलिअलि चाहिँ 3-4वटा पन्ना अलिअलि आइडिया लिइराख्ने, किनभने सबैको सेक्सनको स्टार्टिङमा के के चिजहरू पढिराख्ने है। एक एक नम्बरका सबै दिएको छ, स्टार्टिङमा के के चिजहरू पढिराख्ने। 1 नम्बरमा म बढी जोड दिँदैन किनभने 1 नम्बरको चक्करमा सबै फेल हुने है। बाँकी चाहिँ अलिअलि कन्सेप्टहरू पढाएको छ भने 1 नम्बर गरिराख्ने। हामी चाहिँ सिधै पेपरमा जान्छौँ है। 1 नम्बरमा गऱ्यो भने चाहिँ यति 1 नम्बरका अहिले आजै याद होला भन्न सकिँदैन है।
लगभग अलिअलि आइडिया चाहिँ 1 नम्बरका जो कपीमा लेखाएको फेयर कपी छ त्यसमा ध्यान दिने है। हामी त्यहाँ जाँदैन, हामी चाहिँ मेन क्वेसनमा जान्छौँ। मेन क्वेसनमा पनि तपाईँको यदि फर्मुला थाहा छ, सबै चिज थाहा छन् भने 1 नम्बरका क्वेसन्सहरू बनिरहेछन् है। अलिअलि क्वेसन्सहरू पढाएको छ, टिचरहरूले राम्ररी पढाएको छ, टिचरले लेखाएको छ भने चाहिँ 1 नम्बरका क्वेसन्समा चाहिँ मैले बुझेअनुसार चाहिँ 1 नम्बरका क्वेसनमा चाहिँ के के चिजहरू चाहिँ एकदम इजी आइरहेको हुन्छ है, सिम्पल फर्मुलावाला टाइपको आइरहेको हुन्छ। यहाँबाट पनि मैले बुझेअनुसार चाहिँ अलिअलि इकोनोमिक्समा थोडा बहुत पढेको मान्छे छ, यदि क्लास अटेन्ड गरेको छ भने चाहिँ यो अब यताउता नहेर्ने, उताबाट किताब पहिला पढ्ने पहिलो कुरा है। यस्तो नगरी सिधै यहाँ मोडल क्वेसन नगर्ने, सबभन्दा पहिला आफ्नो कपी पढ्ने, कलेजमा लेखाएको है, स्कुलमा लेखाएको कपी, सरी है, स्कुलमा लेखाएको कपी पढ्ने सबभन्दा पहिला है। स्कुलमा लेखाएको कपीहरू पुरै पढ्ने, अब कन्सेप्टहरू पुरै लग्ने। त्यसपछि तपाईँहरूले 5 देखि 6 वटा मोडल क्वेसन्सहरूको आइडिया लग्ने है, 5 देखि 6। जस्तो म बताउँछु कुन कुन क्वेसन्सहरू स्टार्टिङ 1 नम्बरबाट ट्राई गर्ने, 4-5 क्वेसन यदि गर्न सकियो भने चाहिँ यहाँबाट हेर्ने हो भने चाहिँ खण्ड समूह खमा हेर्ने क्वेसन्सहरू चाहिँ म्याथमेटिकल टाइपका छन्। यी दुई टाइपका क्वेसन्सहरू म्याथमेटिकल टाइपको क्वेसन्सहरू चाहिँ ट्राई गर्ने, किनभने यस्ता क्वेसन्स आयो भने फटाफट बनाउने। यहाँ यिनीहरूले पनि के हुन्छ भने तपाईँलाई पास हुन सजिलो हुन्छ। 5-5 नम्बरका छन्, दुईवटा बने पनि 10 नम्बर आउँछ है। पास हुन एकदम सही छ है, तर अलि बुझ्ने मान्छेलाई, राइट। सो मैले यहाँ दिएको छु तपाईँको पेज नम्बरदेखि सुरु गर्ने, कतिदेखि भनेको 525 देखि, ध्यान दिने है, 525 देखि सुरु गर्ने। तपाईँको 75 नम्बरको छ। यहाँ एक एक नम्बरका मैले के भने चाहिँ पहिला एक एक नम्बरका आफ्नो कपीबाट पुरै पढ्ने, नभए त्यसपछि यहाँ आएर 5 देखि 6 सेट जतिसम्म एक एक नम्बरका लागि चाहिँ पुरो सेट पढ्ने है, मतलब सेटका एक एक नम्बरका सबै गर्ने यहाँका है, इक्जाममा आएका टाइपका, इक्जाममा आउने जस्तो जो दिएका छन् यो सबै सेटका एक एक नम्बरका ट्राई गर्ने। बाँकी यतातिर तपाईँले हेर्ने भने चाहिँ 12 13 को हेर्ने है, 12 र 13 भन्नु चाहिँ यहाँ 12 खण्ड खदेखि 12 र 13 जस्ता क्वेसन ट्राई गरेर राख्ने, न्युमेरिकल पनि बनाउनु पर्ने हुन्छ यसमा। बाँकी चाहिँ तपाईँहरूको यो केसमा चाहिँ अब ज्याला निर्वाहका सिद्धान्तहरू भए है, यो चाहिँ लगभग यसमा बन्ने टाइप क्वेसन्सहरू छन् है। यो केसमा चाहिँ तपाईँको बन्ने टाइप क्वेसन्सहरू थ्योरिटिकल क्वेसन्सहरू छन् है। इक्जाममा आएका क्वेसन्सहरू चाहिँ यो भित्रका ट्राई गरेर राख्ने है। यो अर्थशास्त्रमा त यो भित्रका के राख्ने, ट्राई गरेर राख्ने है। आर्थिक विकासका कुनै 5वटा सूचकहरू टाइपको भइहाल्यो है, ज्यालाका जीवन निर्वाह भनेको भन्ने टाइपको क्वेसन भइहाल्यो। एउटा न्युमेरिकल टाइप क्वेसन आउँछ भने वृत्तखण्डमा हो यो पनि, जसलाई यो आउँदैछ भने चाहिँ यस्तो टाइपको आउँदैछ भने चाहिँ यो लास्टका 13 नम्बर, कति नम्बरको, 19 नम्बरको यो पनि ट्राई गर्ने है। यहाँबाट तपाईँहरूले बढी भन्दैन, पास हुनुको लागि चाहिँ कति क्वेसन गर्नुपर्छ भने दुई क्वेसन यहाँबाट ट्राई गर्ने, 12 13 कन्फर्म गर्ने, त्यसपछि 14 15 19 है, यो टाइपका या भित्रका थ्योरिटिकल बनिरहेको छन् भने त्यो पनि ट्राई गर्ने है। मतलब इक्जाममा आएका क्वेसन्सहरू चाहिँ मतलब यहाँबाट 3-4 क्वेसन कसरी पनि बनाउने कोसिस गर्ने, कसरी पनि बनाउने कोसिस गर्ने यहाँ यो सेक्सनबाट है, यो सेक्सनबाट तपाईँले कसरी पनि बनाउने कोसिस गर्ने यो सेक्सनबाट, राइट। सो त्यसपछि अब तपाईँको मेन आयो वाणिज्य ब्याङ्कले नेपालको आर्थिक विकास कसरी योगदान पुर्याएको छ, नेपाल सरकारको आयका स्रोतहरू लेखाजोखा गर्नु, के के क्वेसन्सहरू चाहिँ यो तपाईँको इजी हुन्छन् है। इन्कम सोर्सहरू कहाँ कहाँबाट आउँछ अलिअलि हेरिराख्यो भने जानिन्छ है। यो चाहिँ अलिअलि बुझिराख्ने, इक्जाममा आउनु पनि सक्छन्, तर यी थ्योरिटिकल क्वेसन्सहरू हुन्, धेरै क्वेसन धेरैको बनि पनि हाल्छन् है। तल दिएको छ भने चाहिँ यो तरिकाले यस्ता टाइपको क्वेसन बनिरहेको छ भने ठिक छ, नत्र यो चाहिँ ट्राई गरेर राख्ने। यहाँबाट क्वेसन तपाईँको केसमा प्राप्ताङ्क दिएको छ, अङ्क दिए मध्य गणना गर, 22 नम्बरको नछोड्ने गाइस है, 20 21 22 का जो क्वेसन छन् नछोड्ने। यो चाहिँ अरमा छ है, 20 21 22 का क्वेसन, ल ग्रुप सीबाट 20 21 22 का क्वेसन छ, यो चाहिँ पुरै तिनै क्वेसन्स ट्राई गर्ने, एउटा पनि नछोड्ने। ल एउटा छुटिहाल्यो भने पनि यो क्वेसन चाहिँ 8 नम्बरको छ, एउटा 8 नम्बरको, यहाँबाट दुईवटा क्वेसन चाहिँ एनी कस्ट बनाउने, एउटा मध्यक निकाल्ने टाइप क्वेसन्सहरू, एउटा सेकेन्ड 21 नम्बर क्वेसन्सहरू तपाईँलाई इजी इजी टाइपको देखिरहेको छु म, बाँकी माथिको नआए पनि है। सो 21 र 22 नम्बरको क्वेसन्सहरू चाहिँ यो टाइममा चाहिँ तपाईँको ट्राई गर्ने है, मतलब सकेसम्म तिनै गर्ने, तिनै गरे सिधै पास भइहाल्यो गाइस है। तिनै प्लान गर्छ भने 8 3 24हरू पास हुनुको लागि चाहिँ एकदम सहजै भइहाल्यो है। यो गरिहाल्यो भने त पास सिधै भइहाल्यो, माथि पढ्नै पर्दैन पास हुनुको लागि। अब म बताउँछु म्याथमेटिकली तपाईँलाई आउँछ भने पास कसरी हुनुहुन्छ है, यहाँ म बताउँछु। एउटा 22 नम्बर क्वेसन गर्ने मान्छे पास हुन्छ, एउटा 19 नम्बर गर्ने क्वेसन पास हुन्छ म्याथमेटिकली है। थ्योरिटिकल कसैलाई कतै आउँदैन, एकदम जिरो छ भने एउटा 19 नम्बरको गर्ने हुन्छ, 22 18 नम्बरको भइसक्यो है, यहाँ चाहिँ तपाईँको 5 नम्बरको भइसक्यो है, यहाँबाट दुईवटा न्युमेरिकल यहाँबाट भइसक्यो है। यो चाहिँ तपाईँको 5 5 नम्बरको भने 5 2 10, 10 नम्बरको यहाँबाट भइसक्यो, 10 नम्बरको यहाँबाट 15 नम्बरको वहाँबाट भइसक्यो। अनि तपाईँको 15 नम्बरको हिसाबले हेर्ने हो भने चाहिँ यहाँ फेरि एउटा क्वेसन माथिबाट कहीँ थ्योरिटिकल कसैको बनिरहेको छ भने चाहिँ ल मानौ 5 15को यहाँ भइसक्यो, 5 नम्बरको माथि भइसक्यो, 15 5 20 है, 20 20 त्यहाँ भइसक्यो भने चाहिँ 20 8 28 सिधै पास है, सिधै पास। 5 नम्बरको यहाँबाट ल्याइदियो भने अनि यहाँबाट न्युमेरिकलहरू 1 2 3 गऱ्यो भने एउटा 4 न्युमेरिकल भनेको चाहिँ 5 3 15, 8 8 5 13, 23को 23 नम्बर यहाँ भइसक्यो। अनि 5 नम्बरको यो भइसक्यो 28, सिधै पास है। मतलब यहाँमा पास हुनु चाहिँ सही छ। तर कन्सेप्ट यस्ता र यस्ता ध्यान दिने है। यस्ता मैले के भने यस्ता अहिले बसेर इक्जाममा आएका सारा मोडल सेटहरू ट्राई गर्ने है। मतलब सारा भन्नाले अहिले बस्ने एक एक नम्बरका अहिले आइडिया लाग्ने सबै है, एक आइडिया लाग्ने बढी जस्ता क्वेसन न्युमेरिकल्सहरू ट्राई गर्ने। न्युमेरिकलहरू बनिहाल्यो भने चाहिँ आरामले पास हुन्छ यसमा है। न्युमेरिकलदेखि तपाईँको नम्बर निकाल्ने कोसिस गर्ने, न्युमेरिकलदेखि निकाल्यो भने नम्बर आरामले पास हुन सकिन्छ। अनि एक दुईवटा क्वेसन्सहरू जस्तो रिकार्डोको सिद्धान्त भन्ने आउने हो गाइस है, ज्यालाको लागि रिकार्डोको सिद्धान्त भन्ने छ है। आर्थिक विकासका सूचकहरू भनेर आएको छ, बढी आइरहेछ आर्थिक विकासका सूचकहरू भनेर यस्ता चिजहरू है। सो वेल त्यसपछि तथ्याङ्कहरू दिएको छ है। आवृत्ति आयतको चित्र बनाऊ भनेको छ, represent the following data in histogram भनेको छ है। यस्ता आउँदैछन् भने चाहिँ आरामले पास हुन सकिन्छ है। यस्तो टाइपको क्वेसन्सहरू गरिराख्ने। इकोनोमिक्समा पास हुन एकदमै सहज छ यदि तपाईँलाई थोडा बहुत न्युमेरिकली का डेटाहरू याद छन् भने, नत्र थ्योरी लेख्ने पास हुन्छ। तर मैले न्युमेरिकल्सलाई मात्रै ध्यानमा राखेँ भने पास हो है, पास हुनुको लागि। तर थ्योरी पनि आइरहेछन् भने चाहिँ सिद्धान्तहरू याद गरिराख्ने, एकाधिकार बजारको सन्तुलन मूल्य निर्धारण हुन्छ, के के थ्योरिटिकल याद गरिराख्ने, जति न्युमेरिकल छ त्यति थ्योरिटिकल आउँछ भने पास भइहाल्यो गाइस है। थ्योरी पनि आउँछ भने पास भइहाल्यो। मतलब इकोमा पास हुनु चाहिँ कठिन छैन है। हेर्दाखेरि चाहिँ इकोनोमिक्समा पास हुनु कठिन छैन, जति इक्जाममा आएका छन् सबै गरेर जाने है। जस्तो मैले भनेअनुसार चाहिँ कति सेट गर्ने, एउटा यो गर्ने, यो सेट 1 है, यो चाहिँ पेज नम्बर 526, 527, 528, 29 छ है, 30, 31 छ, ध्यान दिने है। यो पुरै यहाँसम्म पुरै सेट गरेर जाने आज बसेर, अहिले बस्ने, बसेर पुरै सेट प्र्याक्टिस गर्ने, पुरै सेट पहिला कपी इक्जाममा तपाईँको कपीमा लेखेको पढ्ने, पहिला ध्यान दिने है, पहिला कपीमा लेखेको पढ्ने है, तपाईँको कपीमा लेखेको पढ्ने, त्यसपछि जति कोही कन्सेप्ट तपाईँ कपीबाट आउँछ त्यसपछिको कन्सेप्ट तपाईँले के गर्ने भने चाहिँ यहाँबाट पढ्ने, बाँकी केही ध्यान नदिने है, यताउता यसरी पढ्ने, 1 नम्बर 2 नम्बरको पछि नलाग्ने है, 1 2 नम्बरको पछि नलाग्ने, 1 2 नम्बरको क्वेसन तपाईँको छुटिहाल्यो मतलब छैन, 5 नम्बर छुटे पनि मतलब छैन, 1 2 नम्बरको तपाईँको 7 नम्बर छुट्ने मतलब छैन, किनभने मेन मतलब तपाईँलाई हुनुपर्ने हो लास्ट यतातिरका है। 1 2 नम्बरका त कसैले बताइन्छ, अन्त 1 2 नम्बर तलमाथि भइहाल्छ कहीँबाट, नभए जति 5 नम्बर बने पनि 4 बने पनि 3 बने मतलब छैन, किनभने तपाईँको पास हुनुको लागि चाहिँ तपाईँको ध्यान दिने न्युमेरिकलै न्युमेरिकल ध्यान दिए पनि पास हुन्छ। तर न्युमेरिकल र दुइटैमा ध्यान दुइटै गर्ने, जस्तो 3वटा थ्योरी आइरहेछन् भने 3वटा न्युमेरिकल आइरहेछ भने त्यो पनि मोर देन सफिसियन्ट छ, 3वटा थ्योरी 3वटा न्युमेरिकल है, या 2 न्युमेरिकल आइरहेछन् 4-5वटा थ्योरी आयो त्यो पनि धेरै छ। जस्तो यहाँबाट कति थ्योरी छन् भन्दाखेरि 1 2 3 4, 3 4वटा थ्योरी यहीँ छन् है। यहाँबाट मानव 2 थ्योरी यहाँबाट आइरहेछ, 2 यहाँबाट आइरहेछ भने धेरै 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 बन्छ है। यहाँबाट तपाईँलाई मानव एउटै आइरहेछ थ्योरी, सीबाट एउटै आइरहेछ, एउटा न्युमेरिकल एउटा थ्योरी सीबाट प्लान गरिरहेछ भने त्यो पनि धेरै हो, 8 दुना 16 त्यही भइहाल्यो। फेरि यहाँ के छ त, फेरि 5 3 क्वेसन यहाँ गऱ्यो भने भइहाल्यो है। यहाँ दुईवटा क्वेसन, उहाँ 2 क्वेसन गर्ने, यहाँ 2 क्वेसन गर्ने, यहाँ 5 गरिदिए त पासै भइहाल्यो त है। उहाँ 2 भनेको 16 भइहाल्यो, 16 यहाँ 10 भइहाल्यो, 26 भइहाल्यो, अनि उहाँ 5 नम्बर भयो भने 31 भइहाल्यो है। पास हुनुको लागि सजिलो छ। तर अहिले खोल्ने मोडल क्वेसन्सहरू, अब म यहाँ फोटो खिच्ने टाइपको म यस्तो गर्छु, तपाईँसँग मोडल क्वेसन छैन भने यसको स्क्रिनसट लग्ने, ध्यान दिने है। मैले भनेका सबै चिज याद गरेँ भने बन्ने हुन्। यो चाहिँ तपाईँको मैले स्क्रिनसट लग्ने हिसाबले मैले गरेँ एउटाको है, यसको स्क्रिनसट लग्ने हिसाबले एउटा गरेँ। एकछिन है, यहाँबाट सुरु गर्छु है। यो चाहिँ तपाईँको ओके, यहाँबाट म सुरु गर्छु। ल यहाँबाट सुरु गर्छु, यहाँबाट स्क्रिनसट लग्ने हिसाबले गरेर राख्ने है, यहाँबाट है, यो जुम गरेर गरेर राख्ने। यसमा स्क्रिनसट त हुँदैन, तर मैले यसो हेरेँ भने चाहिँ यसलाई जुम गरेर गरेर राख्ने है। यसको छ नत्र मोडल क्वेसन हेर्ने कसैको होला मोडल क्वेसन्सहरू चाहिँ, त्यो अहिले 10मा पढ्नेका त धेरैका होला मोडल क्वेसन छ है। यो गरेर राख्ने है, पुरै गर्ने है यो अहिले बसेर। भोलि राम्रोले गर्नु छ भने आज मेहनत गर्नैपर्छ। एक दिन मेहनत, जो मेहनत आज गर्छ त्यो पछिसम्म काम आउने हो है। अहिले मतलबै राखेन भने हुने होइन, राइट। सो अहिले मेहनत नगऱ्यो भने हुने होइन। अहिले हे ठिक छ पछि गर्ला भन्ने कन्सेप्टै छोडिदिने है। है यो मैले सब गरिरहेको छु, सब एकचोटि हेरिराख्ने, सब हेर्ने आजको दिन है। आजको दिन एक दिनको जो मेहनत गर्छ ऊ मेहनत तपाईँको लागि पुरै जिन्दगीभरि याद हुन्छ। इक्जाममा आएका क्वेसन्सहरू मैले सबै सकेसम्म चाहिँ राम्ररी देखाइरहेको छु है। के के छुट्यो होला नि, तर हिजोको हिजोको तपाईले धेरै ध्यान दियो भने हिजो आज पुरै बनाएर आउँछ जस्तो लाग्छ मलाई, किन त्यो लास्टमा बताएँ मैले है। राति भयो गाइस, मैले भिडियो पहिल्यै बनाइसकेको थिएँ, अपलोड गर्दाखेरि मलाई रात यादै भएन है। सो राति भइहाल्यो अपलोड गर्दाखेरि, पछि राति गल्ती भयो, राति कहिलेकाहीँ हुन्छ त्यो। त्यो क्वेसन सबै सेट गरेर राख्ने है। पहिला कपीको पढ्ने, मैले भनेको यदि बुझ्छौ भने पहिला कपीको लेखाएको कन्सेप्ट पुरै पढ्ने। एक नम्बरको क्वेसन कपीबाटै बन्ने हुन् बढी जस्तो केसमा है। एक नम्बरको क्वेसन्सहरू चाहिँ बढी जस्तो कपीबाट बन्ने हुन् है। यसलाई जति हुन्छ सेयर पनि गर्ने। अब 8 क्लासको क्लास भोलिदेखि चालु हुन्छ। भोलिदेखि 8 का क्वेसन्सहरू इक्जाममा आउने जस्ता सबै आउँछन्। जसलाई विषय लागेको छ भोलिदेखि 8 र बीसीए का क्लासहरू भोलिदेखि हाम्रो अनलाइन लाइट गया गए हुन्छ, रेकर्ड गरेर हालिदिन्छु, ध्यान दिने, सबै हेर्ने है। इक्जाममा आउने क्वेसन भोलिदेखि गरिरहेको छु है। ट्वेल्थका पनि हुन्छन् भने चाहिँ हेर्छु म, कहीँ पाएँ भने, मसँग त अहिले छैन। जति हुन्छ यसलाई सेयर गर्ने है।